गर्नुहुन्छ। हामी त्यो हेर्दाखेरि हामी दङ पर्छौँ। साथीहरू शहीद भएको भए त श्रद्धाञ्जली दिनुहुन्थ्यो। त्यस्तो शब्द बोल्छ मान्छे, त्यस्तो शब्द बोल्छ व्यक्ति, त्यस्तो शब्द बोल्छ प्रधानमन्त्री, देशको प्रधानमन्त्री, देश चल्ने मान्छे, त्यस शब्द पनि बोल्न पाइन्छ? ले यस्तो अपशब्द बोलेर त्यहाँबाट मैले साबुन लगाएको लगाएको छु, धोएको धोएकै छु, धोएको धोएको छु, सेम्पू यति खर्च गरेँ, साबुन यति खर्च गरेँ, टङ्कीको पानी यति खर्च गरेँ, कपाल त उस्ती छ, मैलाको मैला। यस्ता तपाईँको उखान खुट्टा हाल्ने, एकातिरको दो तानेको छ, ऊ जान्छ भन्दाखेरि उँधो झारेको छ, उँधो जान्छ भन्दाखेरि उँभो तानेको छ, काम गर्न दिइँदैन घेराबन्दी हाल्न, मैले केही गर्न सकिनँ 3 वर्ष। ले यस्ता उयाका कुरा गरेर देशलाई बर्बाद बनाएर आफू हुने खाने हुने, हामी कार्यकर्तालाई माई खाने बनाएर सधैँभरि हामीलाई दास बनाएर यिनका पछलो हुनु पर्ने। अहिले सबैसँग फोन जान्छ, किन जान्छन् भने अब फेरि चुनाव टोपबहादुर दाइ त अब चुनाव लड्छु भने उहाँले आश पनि गर्नुभएको छैन। मैले बुझेको कुरो के छ भन्नुहुन्छ भने अब म चुनाव लड्दा पनि लड्दिनँ, चुनाव लडेर मैले जित्दा पनि जित्दिनँ। यो जुन मौकामा मैले पाएको मन्त्री हो, मलाई उप प्रधानमन्त्री चाहिएन, यो मन्त्री मैले खानै पर्छ। फेरि त के हो के हो मेरो लास्ट चान्स हो भनेर उहाँ मन्त्री खानुहुन्छ। अब उहाँ सभासद हुने उहाँको चाहना पनि छैन र हुँदा पनि हुन्न, किनभने अब सभासद त जनमत चाहिन्छ। हेर्नुहोस्, कमिसन त अब फुटिहाले, निर्वाचन आयोगले के अरे चुनाव दिन कसलाई दिने हो? त्यसो भए उनीहरूले अब उहाँले परिकल्पना पनि गर्नु छैन, म हुन्छु भन्ने कुरा गर्नु छैन कि जस्तो लाग्छ मलाई, मेरो विचारमा है। तर जे होस् उहाँलाई धन्यवाद छ। अब पछि हाम्रो चन्द्रबहादुर खड्का उज्जवलजी चेतनारी जानुभयो। यो केलाई भन्नु खोजेँ भने मैले म न कसैको दलाल गर्ने न कसैको पछि लाएर हिँड्ने। हेर्नुहोस्, मलाई बडा अचम्म लाग्छ, विडम्बना जानुभयो। म एउटा कार्यालयमा जानु ठ्याक्कै बाइक लिएर बसेको थिएँ, झर्नुभयो, मामाजी नमस्ते भन्नुभयो, चेतनाले दाइ नमस्ते भने, नमस्ते भाइ भने, नमस्ते भान्जा भने। त्यहाँबाट मैले के भने भने चेतनाले ठिकै छ, चेतनाले मैले केही भनिनँ, मैले पहिले भनेको थिएँ। चन्द्रजीलाई के भने भने भान्जा के हो त्यो फोन पनि छैन, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ, यस्तो देशको परिस्थिति यस्तो छ, के हो कता हो, हामी तपाईँकै पछाडि छौँ अझै पनि, हामीलाई भुल्नु हो र भने मैले एक शब्द बोल्नु भएन, केही भन्नु भएन, बोल्दै बोल्नु भएन, केही भन्नु भएन। म त्यहाँ ठ्याक्कै ल उसो भए म गएँ, तपाईँले शब्द मलाई केही भन्नु भएन, उत्तर पनि मलाई केही दिनु भएन, मामा यस्तो पनि भयो तपाईँले भन्नु भएन भनेपछि म बस्नुको अर्थ भएन, तपाईँहरू कता जाने हो जानुहोस्, म त गएँ अब वडातिर भनेको। चेतनाले होइन दाइ यही ट्याक्सीमा जाउँ, तपाईँ पनि देउलीको निम्तामा जाने होला भन्ने कुरा गर्नु, म जाने हो। अब भाका नमिलेपछि एक ठाउँ बसेर अर्थ नहुने, अब तपाईँले के के कुरा गर्नुहुन्छ, के के कुरा गर्नु होला, अब मलाई चित्त बुझिनँ, त्यो भएर मेरो बाइक छ, म बाइकमा आउँछु, तपाईँहरू जानुहोस् भन्न पठाएँ। यस्तो छ मान्छेको चरित्र, नेताहरूको चरित्र। हिजो हामी सँगै बसेर एकै ठाउँ खाने मान्छे, रसाकसी गर्ने मान्छे, गफ गर्ने मान्छे आज बोल्न पनि गाह्रो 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 भइसकेको छ। यस्तो अचम्म हेर्नुहोस्, चन्द्रबहादुर खड्का उज्जवल भन्ने मेरो यति लगानी छ भनेको सीमा छैन। सायद अन्य जहिले पनि मेरा अभिभावक भन्छन् मलाई, अब अहिले बिर्से बिर्सेन मलाई थाहा छैन, जहिले पनि अभिभावक भन्छन् मलाई। उनी बिग्रेका खत्तम भएका थिए, बिग्रिसकेका थिए, तिनलाई धेरै लगानी लगाएर मैले चन्द्रबहादुर खड्का पनि बनाएँ। चाहे आर्थिकको कुरा होस्, चाहे घरका कुरा होस्, सबै कुराले गर्दा। किनभने यो समय परिस्थितिले व्यक्ति व्यक्तिको नाम दिनुपर्ने छ। अहिले टोपबहादुर दाईले महानेपाललाई के अरे अध्यक्ष पुष्पकमल दाहाललाई गाली गरेर मात्र समय खेर हाल्नुहुन्छ, भाषणमा उति त्यति मात्रै भनेर उहाँले खेर हाल्नुहुन्छ भने मैले किन उहाँप्रति मैले किन भने भने जहाँ मैले लगानी लगाएको थिएँ, जहाँ मैले व्यक्तिलाई मान्छेसम्म रूपान्तर गरेर मैले बनाएको थिएँ, मैले उहाँ अपशब्द बोलेर होइन, उहाँलाई शिष्ट तरिकाले मर्यादित किसिमबाट मैले जे गरेँ त्यो कुरो भनेको। त्यस कारणले गर्दाखेरि हामी अब जनप्रतिनिधि पनि हौ। फेरि आज तपाईँको हेर्नुहोस्, एक चौमासी कार्यक्रमको तपाईँको हेर्नुहोस् यहाँ उसमा हलमा तपाईँको सार्वजनिक सुनाइ हुँदैछ। अब फेरि यता नआयो भने मलाई त्यो सार्वजनिक सुनाइभन्दा यता सबभन्दा ठुलो फेरि चिन्ता भयो। त्यो सार्वजनिक सुनाइ त्यो गरे के भयो नगरे के भयो भन्ने भयो मलाई। तर यताको कार्यक्रम यता छुट्यो भने त साथीहरूले त यो त फेरि उता केपिएलतिर अथवा उता तोपाले लडेर गएको थियो कि भन्ने हुने हो कि भन्न मैले कमलजीलाई के भनेको भने यो कार्यक्रममा म अब सहभागी भएँ, तर म उता जानुपर्छ है। किनभने म उता गइनँ भने त लौ तोपा फेरि पार्किङ गर्छ, रिजर्भ पार्किङ गर्छ, के के पद पाउने हो उता गयो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म उता जान्छु, म कार्यक्रम जान्छु, सम्भव भए आउँछु, न त म आउनु सक्दिनँ भनेर। किनभने कार्यक्रम अध्यक्ष फेरि मेयरले गर्नुभएको सोधेर म यता आएको। त्यस कारणले गर्दाखेरि मैले सबै साथीहरूलाई के भन्छु भने हाम्रो सन्धिखर्क नगरपालिका 9 नम्बर वार्ड त्यहीँ बसोबास गर्ने टोपबहादुर दाई हिजो तपाईँको त्यहाँ सहभागी गराउनको लागि रामबहादुर रायमाझी लगायत नेताहरूले प्रत्येक घर घरमा गएर, मैले त थाहा पाएको थिइनँ, बिहान हिजो बेलुकी जाएको थियो मलाई हलदारले, सर तपाईँ कहाँ आएर आउनु, कार्यक्रममा आउनु हो, कार्यक्रममा के कार्यक्रममा गरेर आउनु त, मलाई न्याय समितिको बैठक थियो, त्यहाँ एउटा छलफल गर्न पर्ने थियो। म त त्यहाँ गएर कहाँ ठुलो कुरो बोल्छ बुढा दाई, त्यस्तो कार्यक्रममा आउने तपाईँ न्याय समिति जाने हुन सकिन्छ त त्यही होला भन्नु, होइन हुँदै होइन। म त्यहाँ के लाग्छ मलाई अस्ति म बेलुकीतिर गएको, अर्कातिर गएको, रामबहादुर तुलसीराम त प्रत्येक घर घर छापमार शैलीमा हिँडेको थियो। के भन्नु भन्दा त्यसलाई हिँडेको थियो भन्दाखेरि कार्यक्रममा जनतालाई सहभागी गराउनु भने होइन, हामीले पनि कार्यक्रममा जनता सहभागी गराउने बिस्तारै बैठक हामीले राख्ने हो, तर हामीले फोनमा मात्रै गर्ने हो।
तल खै यो त चारजना।
हामीले बस लिएर जाने, त्यहाँ पैसा दिने, दुनियाँभर गर्ने हाम्रो त्यो तरिका छैन, हाम्रो त्यो सिस्टम पनि छैन। हामीले पनि पर्सि एकै भोलि गर्दैछौँ भने कि मैले। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता तरिकाबाट जनमत कसरी धेरै बनाएर हामी ठुलो भइन्छ भन्ने कुरा त्यस्तो कुरामा लाग्नुभयो उहाँ। तर हामी जे होस् जति छौँ हामी यो हलमा उपलब्ध मूल्य साथीहरू हुनुहुन्छ, हामी यति हामी साथीहरू बसेर लाग्यौँ यो नगरपालिकाभित्र भने हामीले एउटा नगरपालिकामा सुन्दर कमिटी, जुझारु कमिटी, लगनशील कमिटी र चलायमान कमिटी हामीले बनाउन सक्छौँ। हामी वाङ्ला जस्तो वाङ्लाको ठाउँमा हामी, म त्यति बेला एसिएस थिएँ, मैले त के अरे वाङ्ला, अर्घा र तिमनारायण मैले हामी त्यहाँ गएर हामीले त्यहाँ कमिसन बनाएको ठाउँ हो। शिवाजी जस्ता मान्छेलाई हामीले त्यही गएर हामीले बनाएका हौँ। त्यति बेला उहाँ कुन कमिटी पनि आबद्ध हुनुहुन्थ्यो, गोविन्दजी थाहा छ सबै कुरा। हामी त्यहाँ वाङ्लामा बसेका साथीहरूलाई थाहा छ, सबै कुरो थाहा छ। अहिले आएर म त होइन केले जानु अब जातिविधि समस्या पऱ्यो, मलाई जातिविधि समस्या पऱ्यो, म गएँ। के समस्या पऱ्यो भन्न सकिनँ, म आउन्न भने भएन, आउन्न भने त कसले के भन्ने भनेन, समस्या भयो के समस्या पर्छ? यहाँ नआएर घर खान पाइने हो, यहाँ नआएर घरको स्वास्नी छोड्ने हो, यहाँ नआएर बाँच्न पाइने हो। एकजना भाइले भने मलाई याद आयो, एउटाले के भनेछ भन्नुहुन्छ भने टोपबहादुर रायमाझीको कार्यक्रममा त आएन भने त पहिलो लिस्टमा छस् भनेछ।
ओहो, कहाँको है?
हेर्नुहोस् है, मलाई गरेँ मैले दाइ कार्यक्रममा जाने हो कि होइन भनेको, जाने नि भाइ, किन जाने?
यो त अति भयो है।
हेर्नु त मलाई एकजना मान्छेले बेलुकी रक्सी खाएर त टोपबहादुर कार्यक्रममा आएनछ भने पोलिसमा पर्छस् भन्यो भनेछ होइन।
हरि थापाले हरि थापाले गर्छ यस्ता कुरा।
त्यसपछि आएर मैले के भने भने पहिलो लिस्ट भनेको के मार्ने हो त, के गर्ने हो त, घरबाट नखट्ने हो त, के गर्ने हो त, के हो त त्यो पहिलो लिस्ट भन्नु के हो यो शब्द?
नाम नभन्नु।
यस्तो कुरा त्यस्ता कुरा डराएर कार्यक्रम नजाने पनि हुन्छ है भने भएन जाने कार्यक्रम जाने भनेर कार्यक्रममा आइसक्नु भयो थियो, कता अहिले देखिने कता जानुभयो?
पथरी आउनु खुबिरामजी आउनु खुबिरामजी किरण आउनु छ।
मैले यसो हेरेँ यहाँ आएर कार्यक्रममा आउनु आउँथ्यो, गइसक्नु भयो। त्यस कारणले गर्दाखेरि अब हामी कसैले डर धम्की देखाएर हामी कतै विचलित हुने होइन। हामी राजनीतिक रूपमा हामी परिपक्व छौँ, राजनीतिमा हामी जिम्मेवार छौँ, अभिभावकको भूमिका हामी निर्वाह गर्न सक्छौँ भने कसले डर धम्की दिएर तँलाई काट्छु मार्छु भन्ने किसिमको सिकाएको तालमा हामी नडराइकन हामी बस्नुपर्छ र हाम्रो विचारलाई हाम्रो केन्द्रीय कमिटीले दिएको निर्देशन हामीले पालना गरेर हामी अनुशासित र मर्यादित किसिमले हामी अगाडि बढ्नुपर्छ। न कि हामी भाषण गर्दा कसैलाई गाली गर्ने, कसैलाई आरोप लगाउने, फलानु यस्तो ऊ यस्तो ऊ यस्तो केलाई भन्नु पर्यो?
30 वर्ष 30 वर्षसम्म प्रचण्डसँग सँगै बस्दा त्यही प्रचण्ड ठिक हुने, त्यही प्रचण्ड ठिक हुने। आज प्रचण्डबाट छुट्टिएको 2 महिना भएको छैन, अहिले प्रचण्ड बेठिक भयो। हिजो केपी ओलीलाई सत्तश्राप गर्दै हिँड्ने, आज केपी ओली ठिक, प्रचण्ड बेठिक। ले यस्तो छ राजनीतिक परिघटना भनौँ कि व्यक्तिको सोच भनौँ, यस्तो छ। त्यस कारणले गर्दाखेरि हामी यस्तो गर्दा हुन्न, तर हामी अनुशासित मर्यादित भएर अब हामी हाम्रा कार्यक्रम भनेको सार्वजनिक भइसकेका छन्, केन्द्रबाट सार्वजनिक भइसकेको छ। हामी यहाँ सर्कुलर हामीले सुनिसक्यौँ, वाचन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी वडा स्तरीय हामी कमिटी बनाएर हामी जनतासँग गएर जनतालाई कसरी हुन्छ हामीले सम्झाइ बुझाइ गरेर हामीले सँगसँगै कार्यक्रमहरूलाई लिएर अगाडि निरन्तर हामी बढ्नेछौँ र हामी एक ढुक्का भएर जानेछौँ र आत्मबललाई एकदम बलियो बनाएर हामी जानेछौँ। धेरै कुराहरू छन्, मैले धेरै कुराहरू साथीले मसित गुनासो पनि राखेका छन्, धेरै कुरा। अब यो त मैले के बुझेँ भने हामीभन्दा जनस्तरमा धेरै चेतना अगाडि बढिसकेको छ। पहिला जस्तो अब हुर्र हुर्र बाख्रा बेच्दै मान्छे जान छोडेछ, धेरै चेतना अगाडि बढेछ। त्यस कारणले गर्दाखेरि हामी त्यो के अरे जनस्तरको चेतनालाई हामीले कदर गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै, किनभने अब यहाँ धेरै कुरा गर्ने मन त लागेको थियो, आज फेरि सरसरतिर आएको थियो, पहिले त यसो आउँथ्यो, आज फेरि सरसरतिर आएको थियो। मलाई धेरै कुरा भन्ने मन लागेको थियो, तर समयको पाबन्दीले गर्दाखेरि म ती कुराहरू फेरि राख्ने तपाईँहरूसँग प्रतिबद्ध जाहेर गर्दै म तपाईँलाई सधैँ मर्न परे पनि म मर्न परे पनि हिँडेको मान्छे हो, रगत बगाउन पनि हिँड्ने मान्छे हो। कुनै कसैको डर र धम्कीमा म ठिक्क नहुने बाचा गर्दै तपाईँहरूसँग सधैँ सँगै रहने बाचा गर्दै यो मञ्चबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। क्रान्तिकारी।
धन्यवाद।